डडेल्धुरा सदरमुकाम अमरगढीदेखि महाभारत पहाड हुँदै जोगबुढा र कञ्चनपुर जाने पैदल बाटोका विभिन्न स्थानमा निर्माण भएका ऐतिहासिक धर्मशाला जीर्ण बनेका छन्। कलात्मक ढुङ्गा र माटोबाट निर्मित दर्जनौं ऐतिहासिक धर्मशालाको मर्मत सम्भार हुन नसक्दा अस्तित्व सङ्कटमा छ। बाटोका छेउछाउमा सयौं वर्ष पहिले निर्माण गरिएका दर्जनौं कलात्मक धर्मशाला छन्, तर मर्मत सम्भारको अभावमा कतिपय भत्किसकेका छन् भने कतिपय भत्किने अवस्थामा छन्। डडेल्धुरा सदरमुकामसम्म यातायातको पहुँच विस्तार भएसँगै यो बाटोमा मानिसको आवत जावत कम भएको छ। कतिपय धर्मशालालाई स्थानीयले गाईगोठका रूपमा पनि प्रयोग गर्न थालेका छन् भने जङ्गलमा रहेका ऐतिहासिक धर्मशालामा घाँस उम्रिएको छ। यातायातको पहुँच नहुँदा सुदुरपश्चिम प्रदेशका पहाडी जिल्लाका मानिसहरू नुन, तेल, लत्ता कपडा लगायतका अन्य खाद्यान्न खरिदका लागि कञ्चनपुर जान यही बाटोमा पैदल आवत जावत गर्थे। त्यति बेला बास बस्नका लागि समेत प्रयोग हुने यी धर्मशाला अहिले दयनीय अवस्थामा पुगेका छन्।
कहीँ गाडी चले, कहीँ मोटर चले, कहीँ सडक चले, कहीँ केही चले, बाटो बन्द भयो। पैदल आउने कुरो त केही पनि छैन, बोझो बोक्ने कुरो पनि छैन, रातिमा बसार्ने कुरो पनि छैन। तब यो धर्मशाला होइन बाँझो रहिरहेको छ। यो कसैको यसमा कसैको हक होइन, केही होइन, लाउने पुलिसले लगायो। त्यस्तो खेल हो हेर्नु त्यो धर्मशालाको।
इतिहास र संस्कृतिप्रति माया गर्नेहरूका लागि यो दृश्य हेर्नु पीडादायी बनेको छ। जीर्ण बन्दै गएका पुर्ख्यौली धरोहर बचाउन सरकारले भूमिका खेल्नुपर्ने स्थानीयको माग छ।
यतै यहाँ वासस्थान बन्द भएको र अब कहिलेकाहीँ हजुरको यो अब हाम्रो सामुदायिक वनहरू छन्, यिनी अब बझाङबाट यताउतिबाट हाम्रा लेबर साथीहरू आउँछन्, त्यही पनि यहाँ बास त उनीहरू बस्छन्। नेपाल सरकारले केही न केही कुनै निकायले पनि यिनलाई केही न केही यिनीहरू सुधारको लागि केही न केही यिनलाई राहत गर्ने र यिनलाई राम्रो निर्माणको लागि केही न केही सरकारले पनि कसै संस्थाले पनि पहल गरिदिएमा हामी धेरै आभारी पनि हुने थियौँ।
पुर्खाले निर्माण गरिदिएका यी ऐतिहासिक सम्पदा संरक्षणमा स्थानीय सरकारले चासो देखाएको छ, तर बजेट अभावमा लागत सङ्कलन समेत गर्न नसकेको स्थानीय सरकारबाट मर्मत सम्भारका लागि कुनै उपाय लाग्ने सम्भावना देखिँदैन।
खासमा यो परापूर्वकालमा यो सडक सञ्जाल जोडिनुभन्दा अगाडि तपाईँको कैलाली कञ्चनपुर र भारतसँग जोड्ने पैदल मार्ग हो। त्यो बेलामा थुप्रै यस्ता धर्मशालाहरू निर्माण भएका छन् र तिनी ओझेलमा छन्। तिनीहरूलाई संरक्षण गर्न हामीले स्थानीय सरकारको उसबाट चाहिँ पहल त गरेका छौँ, तर आवश्यक बजेट पर्याप्त मात्रामा नभएको हुनाले हामीले चाहिँ त्यसलाई चाहिँ अहिलेसम्म चाहिँ साकार दिन सकेका छैनौँ।
यातायातको पहुँच नभएका बेला लामो पैदल यात्रामा निस्किँदा मानव बस्ती नभएका स्थानमा बास बस्न र हावाहुरी तथा वर्षाबाट बच्न धर्मशाला निर्माण गर्ने गरिन्थ्यो। तर पैदल यात्रा गर्नुपर्ने बाध्यता हटेसँगै पुर्खाले निर्माण गरिदिएका यस्ता ऐतिहासिक सम्पदा पनि सङ्कटमा परेका छन्। इतिहास र पुर्खाले नासोको रूपमा छोडेका ऐतिहासिक सम्पदा बचाउन स्थानीय सरकारले महत्त्वपूर्ण भूमिका खेल्नु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि डडेल्धुराबाट हर्कचन्दको रिपोर्ट।